देवी मुक्तिमूर्ति प्रदायिनी मन्त्रमन्त्र सदा देवी महालक्ष्मी नमस्ते। दीपावलीको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण आफन्त, इष्टमित्र, परिवारजन, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल कुवेत सांस्कृतिक मञ्चले आफ्नो स्थापना कालदेखि नै कुवेतमा स्थापना कालदेखि नै देउसी भैलो कार्यक्रम गर्दै आएको छ र यस वर्ष पनि निरन्तरता दिँदै अहिले हामी कुवेतको नगरीमा देउसी भैलो हाम्रो नेपाल कुवेत सांस्कृतिक मञ्चका कोषाध्यक्ष डोलराज नेउपानेज्यूको निवासबाट सुरु गरिरहेका छौँ। अब तपाईँको घर आँगनमा हामी देउसी भैलो खेल्न आउँदैछौँ। हामीले तपाईँहरूलाई सम्पर्क गरिरहेका छौँ र सम्पूर्ण नेपालीहरूमा सुख समृद्धि होस्, सुख सहेल होस्, धनाङ देवी लक्ष्मी माताले बास गरून्, सबैको इच्छा पूर्ण गराउन् भन्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आज पनि वास्तवमा कुवेतको एउटा खाडीमा बसेर पनि नेपाल कुवेत सांस्कृतिक मञ्चले विगत केही वर्षदेखि आफ्नो स्थापनादेखि नै यसरी देउसी भैलो कार्यक्रमलाई निरन्तरता दिइरहेछ र यो पटक पनि हामीले कुवेतको विशेष हामीलाई निम्ताइएको घरहरूमा गएर देउसी भैलो खेल्दै आफ्नो सांस्कृतिक कुराहरूलाई चाहिँ प्रचार प्रसार गर्दै रमाइलो गर्नेछौँ।
खै छोरी कता भाइ? एकछिन।
र सम्पूर्ण यो अहिले डिसी नेपाल लाइभ हेरेर बस्ने सम्पूर्ण नेपालीहरूलाई देश विदेशमा रहेका सम्पूर्णमा यो शुभ दीपावली।
दाना हे कति राम्रो जाला बुन्यो, ठुलै घरको ठुलै साना ठुलै रहेछ माना। हे कति राम्रो जाला। कति राम्रो जाला बुन्यो, हे भात मिठो मार्सी चामल तिउन मिठो बढी। कति राम्रो जाला बुन्यो, ए देउता जस्ता घरबेटीलाई जान पर्यो छोडी। कति राम्रो।
समृद्धि होस्, तपाईँहरूको अझै उन्नति प्रगति होस्, सुस्वास्थ्य होस्, धनधान्यले पूर्ण होस् भन्दै नेपाल कुवेत सास्कृतिक मञ्च हाम्रो सबैको तर्फबाट हजुरहरूलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सहित तपाईँहरूको जुन यथाशक्ति तपाईँहरूले हार्दिक निमन्त्रणा गरेर जुन कार्तिकीय दान दिनुभएको छ त्यसलाई हामीले सहर्ष स्वीकार गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै धनधान्यको देवी लक्ष्मीले बास गर्नु भन्दै तपाईँहरूलाई आशीर्वाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। दीपावलीको शुभकामना है।
मिठो बोडी हे कति राम्रो जाला बुन्यो, हे देउता जस्ता घरबेटीलाई जानु पर्यो छोडी। कति राम्रो।
है सुनिलाई भन, है राम्ररी भन, है खाउला न खाउला, है म माथि देउला, है हेर त भाइ हो, है सेप्दाईको घरमा, है कन्दिए भन्लान्, है किन्दाईको घरमा, है कन्दिए भन्लान्, है कन्दिए भन्नु, है राजी।
है भाउजूलाई पनि है गाईको सेकरी है कति दिउँ बुढी है भन्दैछन् है। है हेर त भाइ हो है लाजीमै होला है शेरबहादुर भाइ है सेत मान्छे है रेस्टुरेन्ट इन्चार्ज है हेर त भाइ है सेलिब्रिटी है लाजीमै होला है राख्नु है बरु है मालिया जाँदा है मोमो खान हुन्छ है मेरो भाइ है अघि पछि आउँथे है शेर भाइ भनी है फर्केर जान्थे है खुसी मनले है दिएको दान है आएका छौँ मैदान है मोरा देउसे है पुगेन भन्दिन् है रामदाजुले है भित्रैदेखि है कति हालौँ भनी है सोध्दैछन् है। है के मेरा भाइ हो है ठुलो मान्छे है ठुलै मन है हेर त भाइ हो है के होइन धन है मनै ठुलो है मनै ठुलो है मेरो भाइ हो है म कसो गरौँ है मेरो रामदाई है मोरा देउसे है पुगेन भन्छन् है म कसो गरौँ।
चाहन्छौँ धनधान्य देवी लक्ष्मीले बास गरून्, हजुरको मनोकामना पूर्ण होस्, धनधान्य पूर्ण होस्, सुख समृद्धि होस्, उन्नति प्रगति होस्। जसरी नाम चलेको छ त्यसरी नाम चलोस्। यहाँको समय परिस्थिति अनुसार हामीले आफ्नो जुन मनोरञ्जन तरिकाले गर्न नपाए पनि हजुरले जसरी हाम्रो निमन्त्रणालाई गरेर स्वीकार गरेर हामीलाई गर्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले कसैलाई थाहा नदिकन शेर सरसँग सम्पर्क गरेर अनि त्यसपछि अब यहाँ राम दाई, उहाँ किसन दाई, शेर सर सबै यहीँ बस्ने भएको हुनाले जाउँ उहाँ भएर हामी त्यसपछि गएको। हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो स्वागत गर्नुभयो। यहाँको समय परिस्थिति अनुसार हामीले चाहेर पनि आफ्नो जुन संस्कार संस्कृति अनुसार जुन गर्न नपाए पनि त्यसमा हजुरलाई धेरै धेरै धन्यवाद। र यहाँभित्र बस्ने बित्तिकै मलाई पनि एकदम एउटा गुम्बाभित्र गएर भगवान् गौतम बुद्धको उसमा बसे जस्तो लाग्यो, खुसी लाग्यो। मैले यो भेट, यो अवसर पनि पाइयो। आज संजोगवश यो दीपावलीको कार्यक्रम सँगसँगै यहाँ पनि मैले देखेको थिइनँ। अब बनाउन त हामीले पनि मन्दिरहरू बनाएर यस्तो पूजाआजा त गरेका थियौँ, तर यतिको चाहिँ देख्ने अवसर पाएको थिएन। राम दाईसँग यहीँ बस्नुहुन्छ भन्ने पनि थाहा थिएन। अब दाई भनिन्छ, हामीले सम्मान, आदरणीय व्यक्ति हुनुहुन्छ, सम्मान गरिन्छ होइन। अनि अब भेटघाट मात्रै हेलाई भइरहेको थियो। अनि राम दाईको कार्यक्रम त हुन्छ, कहाँ कसरी गर्नुहुन्छ भन्ने जुन यहाँ लामाहरू आएर नि पढ्ने कार्यक्रम थियो, त्यो कसरी दाईले कसरी उ गर्नुभएको छ हुन त भनेर मैले नै अलिकति खुल्दुल लगाइरहेको थियो होइन।
सबै खास भन्ने हो भने जति पनि जान्छ नि यिनीहरू खास भने चाहिँ
हामीले पूजाआजा गर्दाखेरि दिदी अरू मान्छेहरूले के गरेको, टिका लाएर हिँड्दा के गरेको भनेर दाईले झन् त्यत्रो लामाहरू ल्याएर पढाउनुहुन्छ अनि कसरी म्यानेज गर्नुभएको छ भनेर चाहिँ यहाँ एकदम खुसी लाग्यो। हामी सबैको एउटा सनातन धर्म हो, हामी एउटै धर्ममा छौँ। यो सधैँ सबैको मनमा प्रकट रहोस्, कसैको मन विचलित नहोस्, धर्मप्रति सबैको आस्था जागोस् र जुन जे गरे पनि हामी एउटै सनातन एउटै धर्म ओमकार परिवारभित्र भएका मान्छेहरू हौँ। यसमा सबैको मन लागोस् र तपाईँहरूलाई दीपावलीको हार्दिक मङ्गल शुभकामना। यसमा अब हाम्रो लीला पाण्डे सरकहाँ पनि जान सकिएन, म्याडमले यहाँ दक्षिणा राख्नुभयो, उहाँलाई, हाम्रो दाजुलाई, सम्पूर्णलाई धनधान्य देवी लक्ष्मीले वास गरून्, सुख समृद्धि होस्, धनधान्य पूर्ण होस् भन्दै दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अलिकति त्यो।
धन्यवाद।